गोरखापत्र ज्ञानसागरको वस्तुगत प्रश्न उत्तर। दोस्रो नेपाल प्रिमियर लिगको उपाधि विजेता टोली कुन हो? लुम्बिनी लायन्स, उपविजेता सुदूरपश्चिम रोयल्स। दोस्रो नेपाल प्रिमियर लिग NPL को फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराएर लुम्बिनी लायन्सले उपाधि जितेको छ। जितका लागि पाएको मात्र 86 रनको लक्ष्य लुम्बिनीले 9 ओभरमै 4 विकेट गुमाएर प्राप्त गरेको हो। यो सँगै लुम्बिनी NPL को नयाँ विजेता बनेको हो भने पहिलो संस्करणमा जनकपुर बोटलर्सले र सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै उपाधि चुमेको थियो। अब खेल सञ्चालन भएको मिति त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुर काठमाडौँमा मङ्सिर 1 देखि 27 सम्म। सहभागी टोली 8, Janakpur Bottlers, Sudurpashchim Royals, Kathmandu Gorkha, Chitwan Rhinos, Biratnagar Kings, Lumbini Lions, Pokhara Avengers र कर्णाली याक्स। भने यसमा काठमाडौँ, चितवन भनेपछि बागमती प्रदेशबाट दुईवटा, अरू हरेक प्रदेशबाट एक एकवटा जस्तो देखियो। उद्घाटन खेलमा काठमाडौँ गोर्खास र जनकपुर बोटलर्स खेलेका थिए। कुल खेल 32वटा भएका थिए। आयोजक नेपाल क्रिकेट सङ्घ क्यान थियो। मस्कटको नाममा जित नामक हिउँ चितुवा। उत्कृष्ट नेपाली खेलाडी रोहित पौडेल, कार र मोटरसाइकल विजेता लुम्बिनी लायन्सका। उत्कृष्ट बलर सन्दीप लामिछाने, मोटरसाइकल विजेता विराटनगर किङ्स। सर्वाधिक रन एडम रोसिङटन 223 रन पोखरा एभेन्जर्सबाट। ह्याट्रिक विकेट पहिलो ह्याट्रिक साहब आलम, दोस्रो ह्याट्रिक रोहित कुमार पौडेल फाइनल खेलमा। शतक हान्ने खेलाडी मार्क what Karnali याक्सबाट, एडम रोसिङटन र पोखरा एभेन्जर्स। सबैभन्दा कम बलमा अर्धशतक बनाउने भीम सार्की 19 बलमा 50 रन। खेलमा जम्मा छक्का 427। 200 रन कटाउने पहिलो टिम हो विराटनगर किङ्स। प्लेअफमा पुग्ने पहिलो सुदूरपश्चिम रोयल्स, फाइनलमा पुग्ने पहिलो सुदूरपश्चिम रोयल्स। सर्वाधिक रन बनाउने 3 खेलाडी एडम रोसिङटन इङ्ल्यान्डबाट 223 run Pokhara Avengers, Rohit Paudel Nepal 276 run Lumbini Lions, Binod Bhandari Nepal 264 run Sudurpashchim Royals. सर्वाधिक विकेट लिने 3 खेलाडीहरूमा सन्दीप लामिछाने नेपाल 17 विकेट विराटनगर किङ्सबाट, शेर मल्ल Nepal 17 wicket Lumbini Lions, Avinash Bohara Nepal 17 wicket Sudurpashchim Royals. पुरस्कार राशि प्रथम राशि रु 1 करोड 10 लाख लुम्बिनी लायन्स, दोस्रो राशि 51 लाख सुदूरपश्चिम रोयल्स, तेस्रो राशि 25 लाख विराटनगर किङ्स, चौथो राशि 15 लाख काठमाडौँ गोर्खास। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इराकमा संयुक्त राष्ट्रसङ्घको राजनैतिक मिसन अन्त्य भएको घोषणा कहिले गरेका हुन्? सन् 2025 को डिसेम्बर 13मा। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले डिसेम्बर 13मा इराक स्थित संयुक्त राष्ट्रसङ्घको राजनैतिक मिसनको अन्त्य भएको औपचारिक रूपमा घोषणा गरे। यो मिसनले अमेरिकी नेतृत्वमा भएको आक्रमणपछि देशको सङ्क्रमणकालमा सहयोग गरेको थियो। बगदादको अनुरोधमा United Nations Assistance Mission for the इराकले 12 वर्षपछि आफ्नो मिसन बन्द गर्ने भएको। सरकारले मौरिसससँग दोहोरो कर मुक्तिको सम्झौता खारेज गर्ने निर्णय 2082 सालको कार्तिक 12 गते सन् 2025 अक्टोबर 29मा गर्यो। त्यस्तै मौरिससलाई जो सरकारले 2082 को मङ्सिर 24 गते 2025 डिसेम्बर 10 का दिन मौरिससलाई यस सम्बन्धी औपचारिक पत्र पठाएको थियो। लागू हुने मिति 2083 को साउन 1 गतेबाट, सम्झौता भएको मिति 1999 अगस्त 3बाट। विश्व भोकमारी सूचकाङ्क ग्लोबल हङ्गर इन्डेक्स GHI 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? 72औँ स्थानमा। नेपाल सन् 2024मा 123 राष्ट्रमध्ये 68औँ स्थानमा थियो भने यसपालि 4 स्थान खस्किएर 72औँ स्थानमा झरेको छ। सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? आर्थिक वर्ष 81-82 देखि 86-87। आर्थिक सर्वेक्षण 81-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या कतिवटा? 111वटा। प्रति व्यक्ति वन क्षेत्र 0.2 हेक्टर। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले? डिसेम्बर 5मा। सन् 2025 को नारा हो एभ्री कन्ट्रिब्युसन मास्टर्स, हरेक योगदान महत्त्वपूर्ण हुन्छ। स्वयंसेवकको योगदानलाई सम्मान गर्ने र राष्ट्र सेवाको भावना तथा सेवा संस्कृतिलाई स्थानीयदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय तहसम्म प्रवर्धन गर्ने उद्देश्यका साथ यो दिवस सन् 1985देखि मनाउन थालिएको। डाक्टर अम्बेडकर अन्तर्राष्ट्रिय अवार्ड 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन्? सन्तोष परियार। पुरस्कार राशि भारु 15 लाख। प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष परिषदका सदस्य सन्तोष परियार सो अवार्डबाट सम्मानित भएका हुन्। उक्त पुरस्कार भारतको संविधान निर्माता तथा दलित आन्दोलनका नेता बाबा साहेब डाक्टर भीम राव अम्बेडकरको नाममा स्थापित डाक्टर अम्बेडकर फाउन्डेसनले प्रदान गर्छ। फाउन्डेसनले सामाजिक न्याय र सशक्तिकरणको क्षेत्रमा काम गर्ने व्यक्तिलाई हरेक वर्ष यो प्रतिष्ठित अवार्ड प्रदान गर्दै आएको छ। त्यस्तै गरेर सरकारले राष्ट्रिय सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर प्रकाश कुमार श्रेष्ठलाई 2082 को मङ्सिर 29 मा बसेको मन्त्री परिषदको बैठकले उपाध्यक्षमा नियुक्ति गर्यो। त्यस्तै सरकारले आयोजनाको सदस्यमा सुनिता श्रेष्ठ हाडालाई नियुक्ति गरेको छ। सरकारले 100 भन्दा ठूला दरका भारु नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले गर्यो? 2082 को मङ्सिर 29 गते। सरकारले सन् 2016 को नोभेम्बर 9 यता निष्कासन भएका 200 तथा 500 दरका भारतीय नोट राख्न र ओसार पसार गर्न फुकुवा गरेको हो। 2082 को मङ्सिर 29 गते मन्त्री परिषद बैठकले नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारु 25,000 सम्म भारतबाटै नेपाल भित्र्याउने र नेपालबाट भारत लैजान सक्ने व्यवस्था गरेको छ। सन् 2016 मा भारतले 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाएपछि भारु 100 भारु भन्दा माथिका नोट नेपालमा चल्दैन थियो। भारत र सरकारले 2 साता अघि नेपाल र भुटानमा प्रति व्यक्ति 25,000 सम्म 100 भन्दा ठूला दरका भारतीय नोट ल्याउन लैजान सक्ने अनुमति दिएको छ। यसैका आधारमा नेपाल सरकारले पनि ती दरका नोट नेपालमा चल्न दिने निर्णय गरेको हो। तर सन् 2016 नोभेम्बर 9 अगाडिका नोट भने चल्ने छैनन्। योभन्दा अगाडि सन् 2000 चल्ने छैनन्। नेपाल सरकारद्वारा उपहार स्वरूप कतारलाई प्रदान गरिने दुई हात्ती कुन कुन हुन्? रुद्रकली र खगेन्द्र प्रसाद। सौराहाको हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरमा जन्मे हुर्केका रुद्रकली र खगेन्द्र प्रसादलाई कतार पठाउन लागि हो। कतार जाने हात्तीसँग एकजना पशु चिकित्सक र दुईजना माहुते पनि जानेछन्। कतार पुगेपछि त्यहाँको वातावरण सहज र घुलमिल गराउन र अन्य कामका लागि 3 जनालाई कतार पठाउन लागि। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवाबाट विशेष चार्टर कार्गो विमान मार्फत हात्ती कतार पठाइने भएको र कतारको चिडियाखानामा राख्नका लागि यी हात्ती पठाउन लागि हो। यसअघि नेपालले चीन सरकारलाई उपहार स्वरूप 2 गैँडा दिएको थियो र दुई देशबीचको सम्बन्ध बलियो बनाउन र नेपालको जैविक विविधताको महत्त्व अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउन वन्यजन्तु उपहार दिने गरिएको। एसियाली विकास बैङ्क एडिबीले सार्वजनिक सन् 2025 डिसेम्बरको एसियन वाटर डेभलपमेन्ट आउटलुक 2025 अनुसार नेपालका लागि कति प्रतिशत घर परिवारमा पाइप र सुरक्षित माध्यमबाट पानीको पहुँच पुगेको छ? 94%। नेपालमा राष्ट्रिय झण्डा दिवस कहिले मनाउने गरिन्छ? पुस 1 गते। 2082 को पुस 1 गते 8औं राष्ट्रिय झण्डा दिवस मनाइयो। विक्रम सम्वत 2075 सालदेखि मनाउन थालिएको हो भने 1962 डिसेम्बर 16 अर्थात् 2019 पौष 1 गतेको दिन संयुक्त राष्ट्रसङ्घमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अङ्गीकृत गरेको दिनको स्मरण गर्दै राष्ट्रिय झण्डा दिवस मनाउन थालिएको। नेपालको बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिडिक्सन BBNGO सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गरेको? 2080 को असोज 3 गते, सन् 2023 डिसेम्बर 20 मा। हाल कतार एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्र कति रहेको छ? 32। 32औं सदस्य राष्ट्र स्विडेन। स्विडेन सदस्य बनेको मिति 2024 को मार्च 7 मा। समुद्र सतह न्युयोर्कदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमानी कायम गर्ने आरोही हुन् एड्र्यू उसाकोभ। एड्र्यू उसाकोभले समुद्र सतहदेखि सगरमाथाको शिखरसम्मको आरोहण सबैभन्दा छोटो समय 3 दिन 23 घण्टा 7 मिनट, 3 दिन 23 घण्टा 7 मिनटमा पुरा गरी इतिहास रच्न सफल। उसाकोभले आफ्नो चुनौती सन् 2025 मे 15 बिहान 12:30 बजे न्युयोर्कको समुद्र सतहबाट सुरु गरेका थिए। त्यसपछि पनि उनी काठमाडौँ हुँदै सगरमाथा आधार शिविर पुगे। मे 19 बिहिबारको 9:22 बिहान नेपाली समय बजे सगरमाथाको चुचुरो पुग्न सफल भएका। हिमालयन रिम चलचित्र प्रदर्शन कहिलेबाट सुरु भयो? विक्रम सम्वत 2082 को मङ्सिर 28, सन् 2025 को डिसेम्बर 14। कोशी प्रदेश सरकारले कुन वर्षलाई प्रदेश पर्यटन वर्षका रूपमा मनाउने घोषणा गरेको? 2082लाई। विश्व माटो दिवस डिसेम्बर 5 मा। 2025 को नारा हो स्वस्थ माटोका लागि स्वस्थ सहर। स्वस्थ माटोको महत्त्वप्रति ध्यानाकर्षण गराउने र माटोको दिगो व्यवस्थापनका लागि जनचेतना बढाउने उद्देश्यसहित हरेक वर्ष डिसेम्बर 5 मा विश्व माटो दिवस मनाउने गरिएको र सन् 2023 मा जुनमा संयुक्त राष्ट्र सङ्घले विश्व माटो दिवस मनाउने घोषणा गरेको।